युक्रेनले पुटिनको घरमा ड्रोन हमला गरेको जवाफमा रुसले हान्यो युक्रेनमा नयाँ ओरेसोनिक ब्यालिस्टिक मिसाइल। राजधानी किएभका धेरै जिल्लाहरू तहस नहस। नेपाली विद्यार्थीले बनाएको स्याटेलाइट अन्तरिक्षमा जाँदै स्वदेशमै विकसित एसएसओसीको पनि परीक्षण हुने। भारतको पश्चिम बङ्गालकी मुख्यमन्त्री ममता बेनर्जीको मोदी सरकारलाई गम्भीर चेतावनी, मैले चाहे भने केन्द्रीय गृहमन्त्रीलाई बङ्गालमा छिर्न दिन्न। ताइवानमा एउटा F-16 लडाकु विमान रडार प्रणालीबाट नै गायब भएपछि थपियो चिन्ता। आखिर कसले गरायो त ताइवानको F-16 जेट गायब, यसबारेको जानकारी। एउटा विमान गायब भएपछि सम्पूर्ण F-16 फ्लिटलाई उडानमा रोक लगाइयो। चीनले जापानलाई कडा चेतावनी दिँदै भन्यो, ताइवानको विषयमा उत्तेजित अभिव्यक्ति दिँदै जाने हो भने विगतमा जापानले चीनमाथि गरेको अत्याचारको बदला लिएरै छोड्छौँ। जापानकी प्रधानमन्त्री ताकाइचीको अभिव्यक्तिपछि दुई देशबीच तनाव उत्पन्न भयो। ट्रम्पलाई इरानी सर्वोच्च नेताको आग्रह, पहिला आफ्नो देशको चिन्ता गर, इरानको बारेमा चिन्ता गर्न थाल्यौ भने तिम्रो पतन हुनेछ। ट्रम्पले ग्रिनल्यान्ड कब्जा गर्न सेना पठाए, नबोलेरै अमेरिकामा हमला गर्ने डेनमार्कको चेतावनी। अमेरिकामा मचियो हलचल। पृथ्वीनारायण शाहको जन्मभूमि गोरखा पुगेका सिक्किमका मुख्यमन्त्री सुटुक्क काठमाडौँ आइपुगे। पशुपतिमा सिक्किमबाट ल्याएको पारिजातको बिरुवा रोप्दै सिक्किमका मुख्यमन्त्रीले भने, मैले सौभाग्य प्राप्त गरे। आफूलाई कुनै पनि अन्तर्राष्ट्रिय कानुन नचाहिने ट्रम्पको दाबी, उनको घमण्डले नाघ्यो सीमा। र भेनेजुएलाकी विपक्षी नेत्रीले अर्को हप्ता ट्रम्पलाई भेटवार्ता गर्दै लगायतका आजका अन्य कैयौँ ठूला विश्व समाचार पनि साथमा। नमस्कार। विश्वभरिका घटनाक्रमलाई समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँले विश्व खबर कहाँबाट हेर्दै हुनुहुन्छ? कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब विश्व खबर विस्तारमा। उच्च माध्यमिक तहमा पढ्दै गरेका विद्यार्थीको सहभागितामा बनेको मुनाल स्याटेलाइट यही 12 जनवरीमा अन्तरिक्षमा प्रक्षेपण गरिने भएको छ। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टले अन्तरिक्ष प्रतिष्ठान नेपाल र भारतीय अन्तरिक्ष अनुसन्धान सङ्गठन इसरोसँग मिलेर यो स्याटेलाइट बनाएको हो। सोही स्याटेलाइट 12 जनवरी 2026 का दिन नेपाली समयअनुसार बिहान 10:32 भारतको सतीश धावन अन्तरिक्ष केन्द्रबाट रकेटमा राखेर लन्च गर्न लागि अन्तरिक्ष प्रतिष्ठान नेपालका निर्देशक तथा वैज्ञानिक आभास मास्केले बताएका छन्। यसका लागि नेपाली टोलीका केही सदस्य भारत गएका छन् भने केही जाने तयारीमा रहेका छन्। यो स्याटेलाइट 8 किलोमिटर माथिको क्षेत्रमा घुम्नेछ। आफ्नो संस्थाभित्र विकसित गरिएको मुनाल स्याटेलाइटको परीक्षणसँगै नेपालको अन्तरिक्ष कार्यक्रमले ऐतिहासिक उपलब्धि हासिल गर्न लागेको नास्टले प्रेस विज्ञप्ति मार्फत जानकारी गराएको छ। उच्च माध्यमिक तहका विद्यार्थीहरूको नेतृत्वमा सम्पन्न यो परियोजनाले स्वदेशी अन्तरिक्ष क्षमता विकासमा नेपालले गरेको ठोस प्रगति देखिएको नास्टको भनाइरहेको छ। मुनाल स्याटेलाइटले अन्तरिक्षमा पुगेपछि दुईवटा क्यामेरा मार्फत वनस्पति तथा हरियालीको अनुगमन गर्नेछ। यही स्याटेलाइट मार्फत स्वदेशमै विकसित स्याटेलाइट सिस्टम अनचिपको परीक्षण हुनेछ, जसले आर्टिफिसियल इन्टेलिजेन्स एआईमा आधारित डेटा प्रोसेसिङको प्रदर्शन पनि गर्नेछ। स्याटेलाइटको सम्पूर्ण सञ्चालन खुमलटारमा रहेको नास्टको ग्राउन्ड स्टेसनबाट गरिनेछ। भारतको पश्चिम बङ्गाल राज्यकी मुख्यमन्त्री ममता बेनर्जीले आफूले चाहेमा केन्द्रीय गृहमन्त्रीलाई समेत पश्चिम बङ्गाल राज्यमा छिर्न नदिने चेतावनी दिएकी छिन्। दिल्लीमा रहेको भाजपा नेतृत्वको केन्द्र सरकारले आफूमाथि न्यु खोज्न नछोडी गम्भीर परिणाम भोग्नुपर्ने चेतावनी पनि दिएकी छिन्। उनको अभिव्यक्तिपछि भाजपाले भने कडा शब्दमा विरोध गरेको छ। ताइवानमा एउटा F-16 लडाकु विमान रडार प्रणालीबाट नै गायब भएपछि वायुसेनाले आफ्नो सम्पूर्ण F-16 फ्लिटलाई ग्राउन्डेड अर्थात् उडानमा रोक लगाएको छ। रात्रिकालीन परीक्षण मिसनका क्रममा F-16 जेट रडारबाट गायब भएको थियो। पाइलट क्याप्टेन हसिन पोई अझै बेपत्ता भएको बताइएको छ। प्रारम्भिक अनुसन्धानमा अनबोर्ड कम्प्युटरमा खराबी आएको हुन सक्ने आशंका गरिएको छ। खराब मौसमका कारण जेट खोजी अभियान चुनौतीपूर्ण बनेको छ। केही दिनदेखि मात्र ताइवानको F-16 fighter जेटले चिनिया विमान र लडाकु जेटहरूलाई लक गरिदिएको थियो। त्यतिबेला चिनिया विमानहरूको तुलनामा यो जेट अत्यन्तै शक्तिशाली भएको पुष्टि भएको थियो। तर अहिले ताइवानी वायुसेनाले आफ्नो सबै F-16 लडाकु विमानहरूको उडानलाई अस्थायी रूपमा रोक्नुको साथै परीक्षण मिसन पनि स्थगित गरेको बताएको छ। यो निर्णय यसै हप्ता F-16 fighter जेट र त्यसका पाइलट रहस्यमय ढङ्गले बेपत्ता भएपछि लिएको हो। उक्त जेट समुद्रमा दुर्घटनाग्रस्त भएको अनुमान गरिएको छ भने कतिपयले चिनिया सेनाले रडार बन्द गरिदिएर यो विमान बेपत्ता पारिदिएको आरोप लगाएका छन्। यद्यपि यो कुनै प्राविधिक खराबीका कारण गायब भएको हो या यसका पछाडि चीनको हात छ भन्ने प्रश्न विश्वभर पनि उठ्न थालेका छन्। यो घटनाले ताइवानका साथै अमेरिकाको पनि चिन्ता बढाएको छ, किनभने F-16 एक अमेरिकी निर्मित अत्याधुनिक लडाकु विमान हो। हिमाचल प्रदेशको सिरमौर जिल्लामा भएको बस दुर्घटनामा कम्तीमा 12 जनाको मृत्यु भएको बताइएको छ। शुक्रबार हरिपुरधार नजिकै कुम्पीबाट शिमला जाँदै गरेको एक निजी बस सडकबाट खस्दा यो दुर्घटना भएको हो। समाचार एजेन्सी ANI का अनुसार बसमा करिब 45 जना सवार यात्रु रहेका थिए। दुर्घटनामा घाइते भएका सबैलाई विभिन्न अस्पतालमा उपचारको लागि पठाइएको छ। चीनले जापानलाई ताइवानको विषयमा उत्तेजित अभिव्यक्ति दिँदै जाने हो भने विगतमा जापानले चीनमाथि गरेको अत्याचारको बदला लिएरै छोड्ने कडा चेतावनी दिएको छ। जापानकी प्रधानमन्त्री सानाए ताकाइचीले ताइवानबारे दिएको टिप्पणीले जापान र चीनबीचको सम्बन्ध पछिल्ला वर्षकै सबैभन्दा तल झरेको छ। ताकाइचीले संसदमा ताइवानमाथि आक्रमण भए जापानको अस्तित्व नै सङ्कटमा पर्न सक्छ भन्ने अभिव्यक्ति दिएपछि चीनले यसलाई आफ्नो सार्वभौमिकतामाथिको हस्तक्षेप मानेर कडा प्रतिक्रिया दिएको हो। त्यसपछि चीनले एकपछि अर्को कदम चालेको छ। जापानी समुद्री खाद्य आयातमा रोक लगाएको छ भने बीफ आयातको छलफल निलम्बन गरेको छ। जापानी फिल्महरूलाई घरेलु प्रदर्शन रोक र क्षेत्रीय मन्त्री स्तरीय बैठकमा समेत स्थगित गरेको छ। चीनले विद्यार्थीहरूलाई जापान जाँदा सतर्क रहन भनेको छ। एयरलाइन्स मार्फत टिकट फिर्ता वा परिवर्तन सजिलो बनाएको छ र सेन्काकु टापु वरिपरि तटरक्षक जहाज परिचालन गर्दै सैन्य चेतावनी पनि दिएको छ। बेजिङले टाकाइचीलाई टिप्पणी फिर्ता लिन माग गर्दै अत्यन्त आपत्तिजनक भनेको छ, जबकि जापानले यो आफ्नो पुरानो सुरक्षा नीति अन्तर्गतको सामान्य अभिव्यक्ति मात्र भएको दावी गरेको छ। जापानले चीनमा रहेका आफ्ना नागरिकलाई सावधानी अपनाउन भनेको छ। कूटनीतिक बैठकहरूमा कुनै प्रगति नभएपछि तनाव लगातार बढ्दो रहेको छ। विश्लेषकहरूका अनुसार ताइवान र सेन्काकु जस्ता स्पर्शक मुद्दामा चर्किएको विवादले जापान चीन सम्बन्ध निकट भविष्यमा सहज बन्ने सम्भावना कम रहेको छ। दुवै मुलुकका कदम क्षेत्रीय स्थिरता समेत प्रभावित पार्न सक्ने देखिँदा एसिया प्रशान्त क्षेत्रले अर्को कूटनीतिक चिसोपना भोग्ने सङ्केत मिलिरहेको छ। ग्रेटर नेपालको अभिन्न अङ्ग सिक्किम राज्यका मुख्यमन्त्री प्रेमसिंह तामाङ अहिले काठमाडौँ आइपुगेका छन्। तामाङ बिहिबार साँझ नयाँ दिल्ली हुँदै एयर इन्डियाको नियमित जहाजबाट काठमाडौँ आइपुगेका हुन् र उनी गोर्खा पुगेका थिए। गोर्खाबाट अहिले काठमाडौँ आइपुगेको बताइएको छ। नेपालको परराष्ट्र मन्त्रालयका प्रवक्ता लोकबहादुर पौडेल छेत्रीले मुख्यमन्त्री तामाङको भ्रमण व्यक्तिगत भएकाले अन्य कुनै औपचारिक कार्यक्रम नरहेको जानकारी दिए। उनले भने, उहाँ व्यक्तिगत भ्रमणमा नेपाल आउनु भएको हो, हामीलाई यो जानकारी रहेको छ। पशुपतिमा सिक्किमबाट ल्याएको पारिजातको बिरुवा रोप्दै सिक्किमका मुख्यमन्त्रीले आफूले सौभाग्य प्राप्त गरेको बताएका छन्। पशुपतिनाथको दर्शन गरेपछि सिक्किमका मुख्यमन्त्री प्रेम सिंह तामाङले भनेका छन्, मैले पवित्र पशुपतिनाथ मन्दिरको दर्शन गरी गहिरो श्रद्धा र विनम्रता साथ पूजा अर्चना गरे, सौभाग्य प्राप्त गरे। यस पावन अवसरमा मैले सिक्किमका सम्पूर्ण जनताको सुस्वास्थ्य, शान्ति, समृद्धि तथा समग्र कल्याणको कामना गर्दै भगवानसँग आशीर्वाद प्रार्थना गरे। पशुपतिनाथ मन्दिरको शान्त, पवित्र र दिव्य वातावरणभित्र पवित्र पारिजातको बिरुवा रोप्न पाउनु मेरो लागि अत्यन्तै आनन्ददायी र अर्थपूर्ण क्षण रह्यो। यसले आस्था, नवजीवन र प्रकृतिप्रतिको श्रद्धाको प्रतीक बोकेको अनुभूति दिलायो। मन्दिरको गहिरो आध्यात्मिक वातावरणले मलाई अत्यन्तै भावविभोर बनायो र आफूलाई धन्य, ऊर्जाशील तथा आध्यात्मिक रूपमा समृद्ध भएको महसुस गराए। यस पवित्र तीर्थयात्राका क्रममा साथ, सहयोग र मार्गदर्शन प्रदान गर्नुहुने सम्पूर्णप्रति म हार्दिक आभार प्रकट गर्दछु। उहाँहरूको सहयोग, सद्भाव र समर्पणले यो यात्रा सहज, अर्थपूर्ण र अविस्मरणीय बन्न पुग्यो भनेर लेखेका छन्।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले ग्रिनल्यान्डमाथि कब्जा गर्ने धम्की दिएपछि डेनमार्कले कडा प्रतिक्रिया दिएको छ। सीएनएनको रिपोर्ट अनुसार डेनमार्कको रक्षा मन्त्रालयले कुनै पनि विदेशी शक्तिले आफ्नो भूभागमा आक्रमण गरेमा सैनिकले आदेश नकुरी तुरुन्तै जवाफी कारबाही गर्ने चेतावनी दिएको छ। सन् 1952 देखि लागू नियम अनुसार विदेशी आक्रमणको अवस्थामा सैनिकले वरिष्ठ अधिकारीको अनुमति नलिई सिधै प्रतिकार गर्न सक्दछन्। यो नियम पहिलो पटक सन् 1940मा जर्मनीले डेनमार्कमाथि आक्रमण गर्दा लागू गरिएको थियो, जब सञ्चार प्रणाली अवरुद्ध भएर सैनिक अन्यलमा परेका थिए। रक्षा मन्त्रालयले उक्त नियम अहिले पनि प्रभावमा रहेको स्पष्ट पारेको छ। यो चेतावनी अमेरिकाको तर्फबाट ग्रिनल्यान्डलाई कब्जा गर्ने वा किन्ने जस्ता अभिव्यक्ति आउन थालेको बेला आएको हो। ग्रिनल्यान्ड एटलान्टिक महासागरमा अवस्थित द्वीप हो, जुन विगत 300 वर्षदेखि डेनमार्कको पकडमा रहेको छ। यहाँको विदेश र रक्षा नीति डेनमार्कले नै हेर्दै आएको छ। 85% नागरिक अमेरिकी कब्जाको विपक्षमा रहेका छन्। गत वर्ष गरिएको एक सर्वेक्षणमा ग्रिनल्यान्डका 85% नागरिकले अमेरिकी कब्जाको विरोध गरेका थिए। ग्रिनल्यान्डका प्रधानमन्त्री जेन्स फ्रेडरिक नेल्सनले पटक पटक आफ्नो देश बिक्रीमा नभएको बताउँदै आएका छन्। ग्रिनल्यान्ड सम्बन्धी 1951को सानो रक्षा सम्झौता 2004मा अद्यावधिक गरिएको थियो, जसमा सेमी स्वायत्त ग्रिनल्यान्ड सरकारलाई पनि समावेश गरिएको छ। यसको उद्देश्य अमेरिकी सैन्य गतिविधिले स्थानीयलाई असर नपरोस् भन्ने हो। यो सम्झौता दोस्रो विश्वयुद्धताका सुरु भएको थियो, जब डेनमार्क नाजी कब्जामा थियो। त्यतिबेला वासिङटनमा रहेको डेनमार्कका दूतले अमेरिका र ग्रिनल्यान्डबीच रक्षा सम्झौता गरेका थिए। नाजी जर्मनीले ग्रिनल्यान्डलाई अमेरिकामाथि आक्रमणका लागि प्रयोग गर्न सक्ने डर त्यसको कारण रहेको थियो। युद्धपछि अमेरिकाले केही सैन्य आधार राखे पनि शीतयुद्ध समाप्त भएपछि अधिकांश बन्द गरियो। हाल अमेरिकाको त्यहाँ पिटुफिक स्पेस बेस मात्र सक्रिय रहेको छ, जुन मिसाइल ट्र्याकिङका लागि प्रयोग हुन्छ। डेनमार्कको पनि सीमित उपस्थिति रहेको छ, जस्तै डग स्लेज प्रयोग गर्ने विशेष फौज रहेको छ। अमेरिकी व्हाइट हाउसमा ग्रिनल्यान्डका नागरिकलाई प्रति व्यक्ति $10,000देखि $1 लाख सम्म रकम दिएर डेनमार्कबाट अलग भई अमेरिकामा सामेल गराउने प्रस्तावबारे छलफल भएको बताइएको छ। रोइटर्सका अनुसार 57,000 जनसङ्ख्या भएका ग्रिनल्यान्डका लागि यस्तो योजना लागू भए कुल लागत 5 देखि 6 अर्ब डलरसम्म पुग्दछ। अधिकारीहरूका अनुसार यो केवल एक विकल्प मात्र हो। कूटनीतिक सम्झौता र सैन्य बल प्रयोगसम्मका विकल्पबारे पनि छलफल भएको बताइएको छ। ट्रम्पले रुसी र चिनिया जहाजको उपस्थितिका कारण ग्रिनल्यान्ड अमेरिकी राष्ट्रिय सुरक्षाको लागि अत्यन्त महत्त्वपूर्ण भएको बताएका छन्। उनका अनुसार केवल सम्झौता वा लिज पर्याप्त छैन, अमेरिकालाई पूरा नियन्त्रण चाहिन्छ। डेनमार्ककी प्रधानमन्त्री मेटे फ्रेडरिक्सनले चेतावनी दिँदै नेटोका कुनै पनि सदस्य देशमाथि आक्रमण भए नेटो नै समाप्त हुने र दोस्रो विश्वयुद्धपछिको सुरक्षा व्यवस्था भत्किने बताएकी छन्। बेलायत, France, Germany, Italy, Poland, Spain र डेनमार्क लगायतका नेताहरूले संयुक्त रूपमा ग्रिनल्यान्डको भविष्य निर्णय गर्ने अधिकार केवल त्यहाँका जनता र डेनमार्ककै भएको बताएका छन्। महँगी विरुद्ध इरानमा सुरु भएको प्रदर्शनले उग्र रूप लिएको छ। विगत केही वर्ष यताकै सबैभन्दा गम्भीर मानिएको यो प्रकारको विरोधी प्रदर्शनका क्रममा अहिलेसम्म कम्तीमा 45 जनाको मृत्यु भइसकेको छ। पछिल्लो समय इरानमा दैनिक उपभोग्य वस्तुको मूल्य आकाशिएको र बेरोजगारी बढेपछि नागरिकहरू सडकमा उत्रिएका हुन्। प्रदर्शनकारीहरूले आर्थिक सुधारसँगै राजनैतिक स्वतन्त्रताको समेत माग गरिरहेका छन्। बिहिबार अहिलेसम्मकै ठूलो प्रदर्शन भएपछि इरानी अधिकारीहरूले राजधानी तेहरान सहितका देशका प्रमुख सहरहरूमा इन्टरनेट र टेलिफोन सेवा काटिदिएका छन्। सन् 2022मा 22 वर्षीय महसा अमिनीको हिरासतमा मृत्यु भएपछि इरानमा देशव्यापी आन्दोलन चर्किएको थियो। अहिले भइरहेको प्रदर्शनलाई त्यसपछिकै सबैभन्दा ठूलो र सङ्गठित विद्रोहका रूपमा हेरिएको छ। पछिल्लो अवस्थालाई लिएर अन्तर्राष्ट्रिय स्तरमा पनि वाकयुद्ध सुरु भएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सुरक्षा बलले प्रदर्शनकारीको हत्या गरे इरानमाथि आक्रमण गर्ने धम्की दिएका छन्। यसको जवाफमा इरानका सर्वोच्च नेता अयातुल्लाह अली खामेनीले शुक्रबार ट्रम्पलाई आफ्नो देशको समस्यामा ध्यान दिन चेतावनी दिएका छन्। उनले भनेका छन्, अमेरिकी राष्ट्रपतिले अरूको विषयमा बोल्नुभन्दा आफ्नै देशका।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आफूलाई अन्तर्राष्ट्रिय कानुन नचाहिने बताएका छन्। न्युयोर्क टाइम्ससँगको अन्तर्वार्तामा राष्ट्रपति ट्रम्पले आफूलाई नैतिकताले मात्र रोक्न सक्ने बताएका छन्। ट्रम्पले अन्तर्वार्ताका क्रममा भनेका छन्, मलाई अन्तर्राष्ट्रिय कानुन आवश्यक छैन, मलाई रोक्न सक्ने भनेकै मेरो आफ्नै नैतिकता हो, मेरै आफ्नै मस्तिष्क हो। उनले अगाडि भनेका छन्, म मानिसहरूलाई दुखी बनाउन चाहन्न। त्यस्तै उनले अन्तर्राष्ट्रिय कानुन पालना गर्नु आवश्यक छ कि छैन भन्ने न्युयोर्क टाइम्सको प्रश्नमा उनले भने, म गर्छु, तर उनी त्यतिमै रोकिएनन्, यो तपाईँको अन्तर्राष्ट्रिय कानुनको परिभाषामा निर्भर गर्छ। न्युयोर्क टाइम्सका अनुसार अन्तर्वार्ताका क्रममा ट्रम्पले ग्रिनल्यान्ड कब्जाबारे विभिन्न विकल्पहरू अध्ययन गर्दै थिए। सोही क्रममा उनले स्वामित्वको महत्त्वमा पनि जोड दिएका थिए। अन्तर्वार्ताका क्रममा उनले भने, स्वामित्व धेरै महत्त्वपूर्ण छ। मेरो विचारमा सफलता हासिल गर्न मानसिक रूपमा यसैको आवश्यकता हुन्छ। मलाई लाग्छ कि स्वामित्वले तपाईँलाई त्यस्ता कुरा दिन्छ जुन तपाईँ सम्झौता वा लिज मार्फत पाउन सक्नुहुन्न। स्वामित्वले त्यस्ता वस्तु र तत्त्व दिन्छ जुन केवल कागजमा हस्ताक्षर गरेर पाउन सकिँदैन। भेनेजुएलाका राष्ट्रपति निकोलस मादुरोलाई हटाउने आफ्नो निर्णयले ताइवानमाथि चीन र युक्रेनमाथि रुसले कब्जा जमाउने कुराको नजिर बन्न सक्ने कुरा पनि ट्रम्पले अस्वीकार गरेका छन्। त्यस्तै भेनेजुएलाको आक्रमणलाई जायज भन्दै मादुरोले अमेरिकामा ग्याङ मेम्बर पठाउने गरेको आरोप ट्रम्पले लगाए। गत वर्ष चिनिया जनताले जापानी आक्रमण विरुद्धको प्रतिरोध युद्ध तथा विश्व फाँसीवाद विरोधी युद्धमा प्राप्त विजयको 80औं वर्षगाँठ मनाएका छन्। त्यही सन्दर्भमा दोस्रो विश्वयुद्धको पराजित राष्ट्र जापानले आफ्ना गम्भीर भुलको गहिरो आत्मसमीक्षा गर्नुपर्ने अपेक्षा अन्तर्राष्ट्रिय समुदायले राखेको पाइएको छ। तर हालै जापानभित्रै केही व्यक्ति र समूहले ऐतिहासिक तथ्यलाई तोडमरोड गर्दै युद्धकालीन अत्याचारलाई हल्का बनाएर आफ्ना आक्रामक युद्ध सम्बन्धी स्थापित अन्तर्राष्ट्रिय निष्कर्षलाई उल्ट्याउने प्रयास तीव्र बनाएको गुनासो सुनिन थालेको छ। जापानको नयाँ सरकारी नेतृत्व सैन्यवादी विचारधारालाई पुनर्जीवित गर्ने बाटोतिर उन्मुख हुँदै गएको टिप्पणी हुन थालेको छ। विज्ञहरूका अनुसार यस्ता गतिविधिले इतिहासप्रति अन्तर्राष्ट्रिय समुदायमा रहेको साझा समझदारीलाई चुनौती दिनुको साथै मानव चेतना र युद्धपछिको अन्तर्राष्ट्रिय व्यवस्थामाथि प्रश्न उठाउने निश्चित रहेको छ। त्यसैगरी क्षेत्रीय र विश्व शान्ति तथा स्थायित्वमा गम्भीर खतरा निम्त्याउन सक्नेतर्फ पनि सङ्केत गरिएको छ। गत नोभेम्बरको सुरुवातमा जापानी प्रधानमन्त्री सानाए ताकाइचीले संसद डाइट अधिवेशनमा ताइवानको आकस्मिक अवस्थाबारे बोल्दै यसले जापानको अस्तित्वमै खतरा निम्त्याउन सक्ने र त्यो अवस्थामा सामूहिक आत्मरक्षाको अधिकार प्रयोग गर्न सक्ने अभिव्यक्ति दिएकी छन्। दोस्रो विश्वयुद्धपछि सन् 1945 यता जापानका कुनै पनि सत्तारूढ नेताबाट यस्तो उग्र अभिव्यक्ति आएको थिएन। यसर्थ अहिले हठात आएको नयाँ प्रधानमन्त्रीको त्यो अभिव्यक्तिलाई चीन विरुद्ध बल प्रयोगको चेतावनीका रूपमा लिइएको छ। अस्तित्व सङ्कट यस्तो शब्दावली हो जसले विस्तारवादी नीतिलाई मलजल गर्दछ। इतिहासविदहरूका अनुसार सम्राट केन्द्रित राष्ट्रवाद, बुसिडो र सिन्तो जस्ता विचारधारालाई शासकवर्गले सैन्य महत्वाकांक्षालाई प्रयोग गर्दथे। हालैका वर्षमा जापानले लगातार रक्षा बजेटमा गरेको वृद्धि, सामूहिक आत्मरक्षा सम्बन्धी प्रतिबन्धमा खुकुलोपन, हतियार निर्यात सहज, तथाकथित काउन्टर स्ट्राइक क्षमता विकास जस्ता तीन गैर परमाणु सिद्धान्त पुनरावलोकनको प्रयास हुन थालेको छ। यी कदमले कायरो घोषणापत्र र पोट्सडाम घोषणापत्रको भावनालाई कमजोर बनाउँदै संविधानका शान्तिवादी प्रावधानलाई खोक्रो बनाएको बताइन्छ। रुसी सुरक्षा परिषद सचिव सर्गेई सोइगुले समेत यस्ता कदमबाट जापान रुस सम्बन्धमा नकारात्मक असर पर्ने बताएका छन्। अमेरिकी वाणिज्य मन्त्री हार्वर्ड लुटनिकले भारत र अमेरिका बीचको व्यापार सम्झौता हुन नसक्नुको कारण प्रधानमन्त्री नरेन्द्र मोदीले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई फोन नगर्नु रहेको बताएका छन्। लुटनिकले अल इन पोडकास्टमा बोल्दै सम्झौताका शर्तहरूमा छलफल भइसकेको, सम्झौताको पूर्ण खाका तयार रहेको र अन्तिम चरणमा नेताहरूको तहमा सिधा कुराकानी हुनुपर्ने बताएको न्युज एजेन्सी एएनआईले उल्लेख गरेको छ। तर भारतीय प्रधानमन्त्री मोदीले फोन नगरेकै कारण सम्झौता हुन नसकेको उनको दाबी रहेको छ। लुटनिकले भनेका छन्, के स्पष्ट हुनुपर्दछ भने यो उनको ट्रम्पको डिल हो, उहाँले नै यसमा अन्तिम छाप लगाउनुहुन्छ। सबै कुरा तय भइसकेको थियो, मोदीले राष्ट्रपतिलाई फोन गर्नुपर्ने थियो, उहाँ यो गर्न असहज हुनुहुन्थ्यो, त्यसैले मोदीले फोन गर्नु भएन।
उनले थप जानकारी दिँदै भारतलाई सम्झौतामा हस्ताक्षर गर्नको लागि 3वटा शुक्रबारको समय दिइएको बताए। तर भारतले उक्त समय सीमाभित्र सम्झौता नगरेपछि अमेरिका, फिलिपिन्स र भियतनाम जस्ता अन्य एसियाली देशहरूसँग अगाडि बढेको बताए। यसअघि गत डिसेम्बरमा भारतका वाणिज्य तथा उद्योग मन्त्री पीयूष गोयलले भारतले कहिल्यै पनि हतारमा वा कुनै दबावमा आएर व्यापार सम्झौता नगर्ने बताएका थिए। गोयलले भनेका थिए, व्यापार सम्झौताहरू दीर्घकालीन अवधिका लागि हुन्छन्। यो केवल महसुल, ट्यारिफ वा वस्तु र सेवाको पहुँचको कुरा मात्र होइन, बरु यो भरोसा र सम्बन्धसँग पनि जोडिएको छ। चरम आर्थिक सङ्कटको विरोधमा इरानमा भइरहेको प्रदर्शनबारे सर्वोच्च नेता आयातोल्लाह अली खामेनीले राष्ट्रलाई सम्बोधन गरेका छन्। बढ्दो महँगो, बेरोजगारी, डलरको तुलनामा गिर्दो स्वदेशी मुद्राको चपेटामा पिल्सिएका व्यापारी तथा नागरिक पछिल्लो केही हप्तादेखि निरन्तर प्रदर्शनमा रहेका छन्। राष्ट्रलाई सम्बोधन गर्दै खामेनीले जारी प्रदर्शनलाई आतंकवादी गतिविधिको संज्ञा दिएका छन्। इरानी नागरिकलाई एकता कायम राख्न खामेनीको अपिल रहेको छ। शुक्रबार इरानको सरकारी टेलिभिजन मार्फत जारी गरिएको सर्वोच्च नेता खामेनीको वक्तव्यमा विरोध प्रदर्शनका विरुद्ध चेतावनी दिइएको छ। इरानी अधिकारीहरूले जारी प्रदर्शनलाई विदेशी शत्रुको षड्यन्त्र भएको आरोप लगाएका छन्। विशेषतः अमेरिका र इजरायलले इरानको वर्तमान सरकार विरुद्ध षड्यन्त्र गरेर नागरिकलाई प्रदर्शनमा उतारेको दावी सरकारी अधिकारीहरूको रहेको छ। सर्वोच्च नेता खामेनीले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको तर्फबाट काम गरेको आरोप प्रदर्शनकारीहरूमाथि लगाएका छन्। केही अराजकहरू रहेका छन्, उनीहरू ट्रम्पलाई खुसी पार्न चाहन्छन्, खामेनीले भने। साथै उनले अमेरिकी राष्ट्रपति ट्रम्पको हात 1000 भन्दा बढी इरानीको खुनले रङ्गिएको आरोप समेत लगाएका छन्। तेहरानले विदेशीका लागि भाडाका सैनिकका रूपमा काम गर्नेहरूलाई सहन गर्ने छैन। अमेरिकी राष्ट्रपतिको हात 1000 भन्दा बढी इरानीको खुनले रङ्गिएको छ, खामेनीले भनेका छन्। खामेनीले इस्लामिक गणतन्त्र सयौं हजारौं सम्मानित व्यक्तिको रगतले सत्तामा आएको भन्दै तोडफोड गर्नेका अगाडि पछि नहट्ने चेतावनी दिएका छन्। उनले अमेरिकाभित्र पनि कैयौं समस्या रहेको भन्दै ट्रम्पले आफ्नो आन्तरिक मामिलामा ध्यान दिन भनेका छन्। यदि उनलाई ट्रम्प देश कसरी चलाउने थाहा हुन्थ्यो भने उनले आफ्नो देश चलाउँथे। अमेरिकाभित्रै कति समस्याहरू रहेका छन्, उनले भने। आणविक हतियार विकास कार्यक्रम सञ्चालन गरेको भन्दै इरानमाथि अमेरिकाले थुप्रै प्रतिबन्ध लगाएको छ। तेलमा आधारित इरानको अर्थतन्त्र अमेरिकी प्रतिबन्धले थिलो थिलो परेको छ। महँगी कमजोर मुद्राका कारण दैनिक जीवनयापनमै कठिनाई परेको भन्दै आक्रोशित नागरिक प्रदर्शनमा उत्रिएका छन्। राजधानी तेहरानबाट सुरु भएको प्रदर्शन अहिले देशका अन्य क्षेत्रमा पनि फैलिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। प्रदर्शनकारीले ठाउँ ठाउँमा सरकारी भवन, सवारी साधनमा आगजनी समेत गरेका छन्। आन्दोलनमा अहिलेसम्म 45 जनाको मृत्यु भएको छ। आन्दोलनलाई कमजोर पार्न इरान सरकारले इन्टरनेट नै बन्द गरिदिएपछि प्रदर्शनकारी झन आक्रोशित भएका बीबीसीले जनाएको छ। रुसले युक्रेन विरुद्धको पछिल्लो आक्रमणमा नयाँ ओरेसोनिक मध्यम दूरीको ब्यालिस्टिक मिसाइल प्रयोग गरेको दावी गरेको छ। रुसी रक्षा मन्त्रालयले शुक्रबार जारी गरेको विज्ञप्तिमा उक्त मिसाइल प्रयोग गर्दै युक्रेनको महत्त्वपूर्ण पूर्वाधारलाई लक्षित गरी व्यापक आक्रमण गरिएको जनाएको हो। मन्त्रालयका अनुसार यो आक्रमण गत महिना रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको निवास नजिक युक्रेनी ड्रोन आक्रमण भएको दाबीको प्रत्युत्तर स्वरूप गरिएको हो। तर युक्रेनले उक्त आरोप अस्वीकार गर्दै आएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले पनि पुटिनको निवासमाथि युक्रेनी आक्रमण भएको भन्ने रुसी दाबीलाई सार्वजनिक रूपमा नकारेका छन्। रुसी पक्षका अनुसार ओरेसोनिक ब्यालिस्टिक मिसाइलसँगै अन्य भूमि र समुद्रबाट प्रक्षेपण गरिने मिसाइलहरू प्रयोग गरी युक्रेनका ऊर्जा तथा रणनैतिक पूर्वाधारमाथि आक्रमण गरेको थियो। शुक्रबार राति भएको ड्रोन र मिसाइल आक्रमणमा 4 जनाको मृत्यु भएको र कम्तीमा 22 जना घाइते भएको युक्रेनी अधिकारीहरूले बताएका छन्। युक्रेनको पश्चिमी सहर लिभिभको महत्त्वपूर्ण पूर्वाधारमा अज्ञात प्रकारको ब्यालिस्टिक मिसाइल प्रहार भएको मेयर एन्ड्री सोडिभीले जानकारी दिएका छन्। युक्रेनी वायु सेनाको पश्चिमी कमान्डका अनुसार उक्त मिसाइलले करिब 13,000 किलोमिटर प्रति घण्टाको तीव्र गतिमा यात्रा गरेको थियो र यसको प्राविधिक विशेषतामाथि अनुसन्धान भइरहेको छ। मृतकमध्ये एकजना आपतकालीन स्वास्थ्यकर्मी रहेको किएभ सहर सैन्य प्रशासनका प्रमुख टिमुर टाकाचेन्कोले बताएका छन्।
आक्रमण स्थलमा उद्धार कार्य गरिरहेका 5 जना उद्धारकर्मी घाइते भएको युक्रेनको सुरक्षा सेवाले जनाएको छ। आक्रमणका कारण राजधानी किएभका विभिन्न जिल्लामा क्षति पुगेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भेनेजुएलाकी विपक्षी नेता मारिया कोरिना माचाडोसँग अर्को हप्ता वासिङटनमा भेटवार्ता गर्ने बताएका छन्। मचाडो भेटवार्ताका लागि अर्को हप्ता वासिङटन आउने राष्ट्रपति ट्रम्पले फक्स न्युजसँगको अन्तर्वार्तामा बताएका छन्। अमेरिकी राष्ट्रपति ट्रम्प र मचाडो बीचको यो पहिलो भेट अमेरिकी सेनाले भेनेजुएलाका राष्ट्रपति निकोलस मादुरो र उनकी श्रीमतीलाई पक्राउ गरी न्युयोर्कमा लागु औषध र हतियारको अभियोगमा मुद्दाको सामना गर्न लागेको एक हप्तापछि हुन लागेको हो। गत हप्ता ट्रम्पले मचाडोलाई भेनेजुएलामा देशको नेतृत्व गर्ने सामर्थ्य नभएको उल्लेख गर्दै अमेरिकाले भेनेजुएलालाई वर्षौंसम्म नियन्त्रण गर्न सक्ने बताएको जनाइएको छ। उनले फक्स न्युजलाई दक्षिण अमेरिकी देश भेनेजुएला हाल अन्तरिम राष्ट्रपति डेल्सी रोड्रिगेजको नेतृत्वमा नयाँ चुनाव गर्ने स्थिति नभएको बताएका छन्। मचाडोले आफ्नो नोबेल पुरस्कार आफूसँग बाँड्ने प्रस्ताव गरेको बताउँदै ट्रम्पले यो आफ्नो लागि सबैभन्दा ठूलो सम्मान हुने उल्लेख गरेका छन्।
विश्वभरिका घटनाक्रमलाई समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरको समय सकिएको छ। यतिन्जेलसम्म हेरेर तथा सुनेर साथ दिनुहुने तपाई सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद भन्दै आजको विश्व खबरबाट विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।